जडीबुटी सबै है। यहाँ चाहिँ पूजा सामग्री भएपछि यता चाहिँ खाने चिज जडीबुटी गरेर उहाँको त औषधि बनाएर बेच्नु भएको होला। उहाँले चाहिँ बुबाको पेसा अँगाल्नु भएको अरे है।
हो।
बुबाले कति वर्ष गर्नुभयो?
मेरो बुवाले त गर्यो 35-40 वर्ष।
35-40 वर्ष। त्यसपछि त बाजेले सुरु गर्नुभएको कि बुबाले?
बाजेले हो।
तपाईँले भन्नुभयो किमाथाङका।
किमाथाङ्गा
किमाथाङका भनेको त ताप्लेजुङ।
यता सङ्खुवासभा जिल्ला पर्छ।
ए सङ्घसभा।
अनि मैले चाहिँ के छ भने मेरो अध्ययन भनेको मेरो मास्टर डिग्री, मेरो यो ल सम्बन्धी
ए केमा, के सम्बन्धी?
ल, अनि र पनि मैले मेरो बाउ अथवा मेरो बाजेको पेसा चाहिँ मैले छोड्नु नसकेको अवस्था।
ल ल ओके, छोड्नु भएको छैन। तपाईँको शुभ नाम?
मेरो छिरिङ भोटे
छिरिङ भोटे। आफै भोटे नै भन्नुहुन्छ?
सेम।
खास त भोटे भने त भोटमा आएकोलाई भोटे भने हो।
अनि यदि मैले यो पेसा छोडेँ भने मेरो सारा इतिहासदेखि मेरो सारा पुर्खौलीले गरेको श्रम अथवा उसले गरेको योगदानहरू हराउने भएर मैले यसलाई चाहिँ संरक्षण गर्ने हेतुले चाहिँ
भनेपछि तपाईँले मास्टर्स डिग्री गरेर पनि पुर्खौली पेसा गरिराख्नु भएको छ।
यो
तपाईँको भित्र पनि औषधि देख्दैछु, तपाईँले आफू बनाउनु भएको?
हो, म आफै हो, सबै हो।
सबै आफू बनाउनु भएको। तपाईँमा त्यसबाहेक यी अन्य सामग्रीहरू पनि छन् होइन? जस्तो यहाँ पहाडे कागज लोक्ता भयो, यो रुद्राक्षको, यिनीहरू चाहिँ अब तपाईँहरू यहाँ उहाँको तपाईँको पसलको नाम त अर्कै छ, यो त अर्कै ठाउँ यतापट्टिको छ।
सबै सामान नाङ्गो होइन, अहिले राखेको छैन, अब मेरो देशीलाई
तपाईँको धरानमा चाहिँ कहाँ छ अरे? देशी लाइनमा। यहाँ चाहिँ अहिले इटरी चोकमा छ। इटरी चोक भनेपछि यहाँ नै होटेल यो छ नि,
होटल
त्यो बरन्डा, होटेल बरन्डाको यता अपोजिटपट्टि उहाँको यो पसल रहेछ। औषधि भनौँ जडीबुटी चाहियो भने इटरी चोकमा चाहिँ यहाँ ठ्याक्कै रहेछ। ल नुन सुन सबै रहेछ यहाँनिर उहाँले बनाउनु भएको छ। यो गजब छ एउटा यो चिप्ले किरा खान्थे मान्छेले, आलु खान्थे, आजकल त यो सुकाएर ल्याएको रहेछ।
सुकाएर ल्याएको
यो चाहिँ कसरी बेच्नुहुन्छ, गोटाले कि यसको जोखेर?
गोटाले 20 रुपियाँमा।
एउटा 20 रुपियाँ। साइज त फरक फरक छ नि त।
साइज त अब त्यो अनुसार के हुन्छ।
ए भने 20 15 यस्तो होला। ओके ल, कसैलाई चिप्ले किरा चाहियो भने ल, यो चाहिँ पहाडमा मात्रै पाउने हो क्या र, तराईमा यो चाहिँ व्यापार भइरहेछ। चाहियो भने आउँदा हुन्छ होइन त।
एकदम।
ल ओके ल, thank you very much है। ल ल।